नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गुठी विधेयकको विवाद सल्टाउनविभिन्न पक्षसँग दिनभर प्रधानमन्त्रीको छलफल। विधेयक फिर्ता लिन अधिकांशको सुझाव, मन्त्रिपरिषदबाटै निर्णय लिने प्रधानमन्त्रीको जवाफ। अत्यधिक गर्मीले तराईमा हिँडडुल गर्नै मुस्किल। कञ्चनपुर र बाँकेको तापक्रम 44 डिग्री पुग्यो। धेरै जिल्लामा विद्यालयबन्द। राष्ट्रिय गौरवका आयोजनाको लागत बढेर २ खर्बको व्ययभार थपियो। 22 आयोजनामध्ये कुनैमा पनि थपिएको म्यादमा समेत काम सकिने छाँट देखिएन। सुपुर्दगी विधेयक ल्याउनु आफ्नो गल्ती भएको हङकङकी कार्यकारी प्रमुखको स्वीकारोक्ति। कार्यकारी प्रमुखले राजीनामा नदिएसम्म प्रदर्शन नरोकिने। र विश्वकप क्रिकेटमा अहिले वेस्ट इन्डिज र बङ्गलादेश भिड्दै जितका लागि बङ्गलादेशलाई 322 रन आवश्यक।
बझाङको मस्टा गाउँपालिकाको कोटदेवलमा आज दिउँसो जीप दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। जीप बझाङ सदरमुकाम नजिकै रहेको लेकीथुम्काको मोडबाट 300 मिटर तल खोलामा खसेको हो। जीपमा 15 जना सवार रहेका थिए। दुर्घटनामा मृत्यु हुने 6 जनाको शनाखत भएको छ भने 4 जनाको परिचय खुलेको छैन। मृत्यु हुनेमा 2 महिला, 1 बालक र 7 जना पुरुष रहेका छन्। घाइते 5 जनालाई प्रहरीले उद्धार गरेको छ। दुर्घटनामा जीप चालकको पनि मृत्यु भएको छ। काठमाडौँ उपत्यकाबाट निर्वाचित सत्तारूढ नेकपाका जनप्रतिनिधिले विवादास्पद गुठी विधेयक अगाडि नबढाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। काठमाडौँ उपत्यकाबाट निर्वाचित पार्टीका सांसद तथा महानगरका प्रमुख, उपप्रमुख र वडाध्यक्षले आज प्रधानमन्त्री निवास पुगेर विधेयक फिर्ता लिन प्रधानमन्त्रीलाई सुझाव दिएका छन्।
अहिले भनेको यसमा के राम्रो के नराम्रो बुँदागत रूपमा जाने र त्यो पक्षमा जाने सम्भव नै होइन। अहिले तत्कालको लागि विधेयक फिर्ता हुनुपर्छ। त्यस पछाडि यसमा कमी कमजोर रहेको चिजलाई सरकारवालाहरू समेतको सल्लाहमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ।
विधेयकको विरोधमा काठमाडौँ उपत्यकाका गुठियारहरूले एक सातादेखि प्रदर्शनलाई निरन्तरता दिएपछि प्रधानमन्त्री ओलीले आज जनप्रतिनिधिलाई छलफलको लागि बोलाएका थिए। छलफलमा सहभागी जनप्रतिनिधिले राजधानीमा चर्किएको आन्दोलनलाई मध्यनजर गर्दै विधेयक फिर्ता लिनु सरकारको हितमा हुने बताए। उनीहरूले फिर्ताको साटो स्थगन वा संशोधनको विकल्प अपनाउन पनि सुझाव दिए।
यसलाई संशोधनको प्रक्रियाबाट जान पनि सकिन्छ। यसलाई अहिले हाललाई स्थगित गरेर केही समय पछाडि सरकारवाला सबै गुठीवालाहरू सबैसँग बसेर उहाँहरूको राय सल्लाह सुझावले समेत गरेर त्यसलाई परिमार्जित गरेर जान पनि सकिन्छ र यसलाई चाहिँ अहिलेलाई फिर्ता लिएर पछि पुनः पेश गरेर पनि जान सकिन्छ। तर जे गर्दाखेरि पनि सम्बन्धित सरकारवालाहरू र विज्ञहरूको राय लिएर त्यसलाई चाहिँ अझ परिमार्जित र अझ त्यसलाई चाहिँ परिपक्व बनाएर लानुपर्छ भन्ने कुरा आयो। यो तिनटै अप्सनलाई चाहिँ छलफल भयो। यो तिनटै अप्सनमा चाहिँ प्रधानमन्त्रीले आज उचित निर्णय लिएर उचित सल्लाह लिएर निर्णय गर्छु भन्नुभयो।
प्रधानमन्त्री ओलीले यो विषयमा मन्त्रिपरिषदमा छलफल गरी आवश्यक निर्णय लिने जवाफ दिए। मन्त्रिपरिषदको बैठक भोलि बस्दैछ।
सरकारले ल्याएका विधेयक र अन्य निर्णय एकपछि अर्को गरी विवादित हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली पनि कारण बनेको छ। अन्य निकायको शक्ति केन्द्रीकृत गरेका प्रधानमन्त्रीले विभागीय मन्त्रीसँगको सम्पर्क भने घटाएका छन्। मन्त्रीभन्दा कर्मचारीलाई बढ्ता विश्वास गर्ने तर पार्टीभित्र आवश्यक छलफल समेत नगर्ने ओलीको शैलीले सरकार बढी आलोचना र विवादको घेरामा परेको देखिन्छ।
पदभार सम्हाल्ने बित्तिकै निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रीको काम मूल्याङ्कन गरी सल्लाह, सुझाव र निर्देशन दिने बताएका थिए। सोही अनुरूप चालु आर्थिक वर्षको सुरुदेखि प्रधानमन्त्री कार्यालयको सम्पूर्ण विवरण महाशाखाले मासिक रूपमा मन्त्रालयगत प्रगति मूल्याङ्कन गर्ने र हरेक महिना प्रधानमन्त्रीकै उपस्थितिमा मन्त्रीलाई राखेर समीक्षा गर्ने भनिएको थियो। तर 11 महिनाको अवधिमा मन्त्रालयगत प्रगतिबारे प्रधानमन्त्रीको उपस्थितिमा एकपटक मात्र समीक्षा भएको छ।
मक्सिर यता समीक्षा नै नभएकाले महाशाखा यतिखेर निष्क्रिय जस्तै छ। प्रधानमन्त्री ओलीले पछिल्लो समय मन्त्रीसँग छलफल गर्नुभन्दा मन्त्रालयका विषयमा कर्मचारीसँग सम्पर्क बढाएका छन् र महत्त्वपूर्ण विषयमा पार्टीमा पनि आवश्यक छलफल गरेको पाइँदैन।
हामी यो संसदीय व्यवस्थाभित्र पनि बढीभन्दा बढी सामूहिक जिम्मेवारीको, सामूहिक ढङ्गले छलफल गर्ने, सामूहिक जिम्मेवारी लिने, एकअर्का समन्वय गर्ने, त्यो एउटा सामूहिकतावाद चाहिँ हामीले विकास गर्ने हो। तर पछिल्लो कालमा यो सामूहिकतावाद पार्टीभित्र अलिकति कमजोर भएको हुनाले नै यो समस्या आएका छन्। प्रधानमन्त्रीले बढीभन्दा बढी मानिसहरूसँग राय, सल्लाह, परामर्श, छलफलको दायरा चाहिँ बढाउनुपर्छ।
संसदीय दल लगायत पार्टीका अन्य संरचनामा पर्याप्त छलफल नगर्दाको परिणाम स्थानीय तहमा कर्मचारी भर्नादेखि मिडिया काउन्सिल र गुठी विधेयकमा नेकपा विभाजित भएको छ। नेकपाभित्र पूर्व माओवादी खेमा त प्रधानमन्त्री सानो समूहमा रमाएको र त्यसको असर सरकार सञ्चालनमै परेको ठान्छ।
अलिकति घेरा ठुलो बनाएर सल्लाह छलफल गरेर मन्त्रीहरूसँग पनि छलफल गरेर जे गर्नु थियो मन्त्रीहरूसँग छलफल गर्न सकिन्छ, पार्टीमा राम्रोसँग छलफल गर्न सकिन्छ, पार्टीको टप लिडरसँग छलफल गर्न सकिन्छ। त त्यहाँ त धेरै राम्रो कुरा आउँछ नि, सबैको त केही न केही बुद्धि होला होइन, धेरैको बुद्धि लाग्दैन केही चाहिँ निस्किन्छ, एउटैको मात्रै एउटै त्यो छुकेलाङ त कोही पनि हुँदैन। त्यसैले मलाई चाहिँ त्यहाँ अलिकति उहाँको के भने घेरा सानो बनाउने यसले कुराले चाहिँ अप्ठ्यारो पाइरहेको, घेरा अलिक ठुलो बनाउनु भयो मलाई चाहिँ उहाँको मिहिनेत चाहिँ धेरै गरेर देखिन्छ।
मन्त्रीको काम समीक्षा गरी कमजोर प्रदर्शन भए मन्त्रीमण्डल नै पुनर्गठन गर्न प्रधानमन्त्री स्वतन्त्र छन्। तर विभागीय मन्त्रीलाई जिम्मेवार ठहर्याउनुको साटो कर्मचारी र केही निकटतम व्यक्तिहरूको सल्लाहमा मात्रै प्रधानमन्त्री चल्न खोज्दा न काम प्रभावकारी हुने न त गरेका कामको पनि पार्टीमै स्वीकार्यता हुने अवस्था आएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता हुँदा भएका सहमतिलाई महाधिवेशनसम्म कार्यान्वयन गर्नुपर्ने बताएका छन्। अध्यक्ष दाहालले आज पार्टी कार्यालय धुम्बाराहीमा तत्कालीन माओवादी नेता रित बहादुर खड्काको स्मृतिमा आयोजित कार्यक्रममा सहमति कार्यान्वयनमा सबै इमान्दार हुनुपर्ने बताए।
सैद्धान्तिक राजनीतिक प्रतिबद्धताप्रति इमान्दार रहनु, हामीले गरेका सहमति र समझदारीप्रति इमान्दार रहनु र तिनलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्दै महाधिवेशनसम्म गएर हाम्रा विचार, हाम्रा राजनीति, हाम्रा कार्यनीतिहरूलाई अझ विकसित, अझ परिमार्जित गर्नु नै हो भन्ने मलाई लाग्छ।
दाहालले पार्टी एकताको बाँकी कामलाई पूर्णता दिन ढिलाइ गर्न नहुने पनि बताए। समाजवादको लक्ष्य प्राप्त गर्ने जनताको जनवादको कार्यक्रम सहित पार्टी एकता गरेकाले निराश हुनुपर्ने स्थिति भने नरहेको उनको भनाइ छ। सरकारले 22वटा आयोजनालाई राष्ट्रिय गौरवका सूचीमा राखेको छ। सरकारले धेरै महत्त्व दिएका तिनै आयोजना निर्माणमा भएको अति ढिलासुस्तीले लागत बढेर राज्यकोषमा 2 खर्ब रुपियाँभन्दा बढीको व्ययभार थपिरहेको छ।
2075मा काम सक्ने गरी 2064मा निर्माण थालिएको मध्य पहाडी लोकमार्ग समयमा सम्पन्न नभएपछि 2078सम्म म्याद थपिएको छ। 33 अर्ब 66 करोड लागत अनुमान गरिएको लोकमार्गको 46 अर्बले बढेर 80 अर्ब रुपैयाँ लागत पुगेको छ। 16 अर्ब 43 करोडमा निर्माण गर्ने भनिएको भेरी बबई डाइभर्सनको लागत 20 अर्ब 37 करोड बढेको छ। 47 अर्ब 24 करोड लागत अनुमान गरी 2065मा थालिएको हुलाकी राजमार्गमा तालिका अनुसार काम नभएकाले 17 अर्बको व्यवहार बढाइसकेको छ। सरकारले उच्च प्राथमिकता दिएका राष्ट्रिय गौरवका 22वटै आयोजना निर्धारित समयमा पूरा नभएकाले राज्य कोषमा 2 खर्ब रुपैयाँभन्दा बढीको व्यवहार थपिसक्दा पनि निर्माण सकिने सुनिश्चितता अझै छैन। जग्गा प्राप्ति र रुख कटानमा ढिलाइ, मोडालिटीमै अस्पष्टता, फितलो अनुगमन मुख्य समस्या हुन्।
एउटा प्रोजेक्ट भनेको धेरै कम्पोनेन्टहरू मिलेर बनेको हुन्छ, हैन? एउटा सिङ्गल कम्पोनेन्टले प्रोजेक्ट सम्पन्न हुँदैन। यहाँले भने जस्तै पहिलो त त्यो वातावरण चाहिँ प्रोजेक्टको एदेखि बीसम्म जाने बाटो निर्माण गर्नको लागि त्यसले सर्टेन राइट अफ वेका कुराहरू छन्, सर्टेन कम्पेन्सेसनका कुराहरू होलान्, हैन? यी कुराहरू टाइमली एड्रेस हुनु पर्यो। टाइमली एड्रेस भयो भने प्रोजेक्ट टाइमली कम्प्लिसन हुन्छ। अहिलेसम्म के भएको छ भन्दाखेरि जस्तो हामीलाई चाहिँ सर्टेन बजेट एलोकेसन हुन्छ, बजेटको आधारमा इस्टिमेट हुन्छ, इस्टिमेटको आधारमा टेन्डर हुन्छ, टेन्डरको आधारमा बिड हुन्छ र साइटमा जाँदाखेरि चाहिँ काम हुन्छ भनेर एउटा चाहिँ पर्सेप्सन लिएर गइरहेको हुन्छ, तर त्यहाँ सर्टेन खालका प्रब्लमहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरि अलिकति लिङ्गरिङ भएको कुरा मात्रै।
राष्ट्रिय गौरवका आयोजनामा योजनाबद्ध तवरले काम नभएको पाइएपछि महालेखा परीक्षकको कार्यालयले कैफियत नै जनाएको छ। पूर्व तयारी नगरी आयोजना अगाडि बढाएको, ठेकेदारलाई क्षमताभन्दा बढीको काम दिएको, डिजाइन तथा लागत अनुमान नै यथार्थपरक नभएको लगायत कारण आयोजनामा लागत र अवधि बढेको महालेखाको भनाइ छ।
2041 सालमा तयार गरिएका नर्म्सहरू अहिले पनि लागू गरिराखेका छौँ हामीले। र त्यसमा मुख्यतया के भयो भनेदेखि नर्म्स अनुसार कति मान्छेहरू ज्यामीहरू प्रयोग हुने, कति ज्याला लाग्ने, कति त्यसको सामग्री लाग्ने र त्यसको कति पैसा लाग्ने, त्यसको मूल्याङ्कनको आधारमा लागत अनुमान तयार गर्नुपर्ने हो। र लागत अनुमानको एउटा ज्याला दर पनि भरपर्दो नहुने, एक जिल्लाको कामको लागि अर्को जिल्लाको ज्याला दरहरू प्रयोग हुने, अनि त्यो नर्म्स पनि सही र ठिक ढङ्गको र यथार्थपरक ढङ्गले प्रयोग नहुने, यी सबै कारणले गर्दा लागत अनुमान पनि, आयोजनाको लागत अनुमान नै पनि भरपर्दो ढङ्गले नभएको हामीले भेटेका छौँ।
सरकारले उच्च प्राथमिकतामा राखेर बजेट छुट्याएकै आयोजनाको हालत यस्तो छ भने अनुगमन नै नहुने साना तथा टुक्रे योजनाको हालत झन के होला? गम्भीरतापूर्वक समाधान खोजी कामलाई तीव्रता नदिने हो भने आयोजनालाई सीमित कर्मचारी र ठेकेदारले कमाई खाने माध्यम मात्र बनाइरहने जोखिम छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।
उपचारमा हेलचेक्राइँ गरी बिरामीको मृत्यु भएको भन्दै जेठ 31 गते डडेलधुरा अस्पताल तोडफोड गरियो। बिरामीको मृत्युको विषयलाई लिएर मृतकका आफन्तले अस्पतालमा हुलदङ्गा गरेका थिए। स्थानीयको दबावपछि बिदा बस्ने चेतावनी दिएका चिकित्सकहरूले आज सुरक्षा घेराभित्र ओपीडी सेवा सञ्चालन गरेका छन्।
डडेलधुरा अमरगढीकी 26 वर्षीय गीता ताम्राकारलाई सुत्केरी भएको 14 दिनसम्म पनि रक्तस्राव नरोकिएपछि डडेलधुरा अस्पताल भर्ना गरियो। उनको उपचारका क्रममा जेठ 31 गते मृत्यु भयो। बिरामीको मृत्युपछि आफन्तले उपचारमा चिकित्सकले लापरवाही गरेको आरोप मात्र लगाएनन्, तोडफोडमै उत्रिए। स्थितिले गम्भीर रूप लिएपछि असुरक्षित महसुस गरेको भन्दै चिकित्सकहरूले सामूहिक बिदा बस्ने चेतावनी दिए। सुरक्षाको प्रत्याभूति दिलाउनुको साटो जिल्ला प्रशासन कार्यालयले उल्टै धम्की दिएको भन्दै बिदा बस्ने भनेका चिकित्सकहरूले सोमबार सुरक्षा घेरामै रहेर ओपीडी सेवा दिएका छन्।
उहाँहरूले केही कुराहरू राखेर काम जो स्थगित गर्नुभएको थियो त्यस सन्दर्भमा मैले चाहिँ हामी राज्यका जिम्मेवार निकायमा रहेका व्यक्तिहरूले चाहिँ उहाँहरू जस्तो गएर त्योभन्दा बढी जिम्मेवार हुनुपर्छ र अत्यावश्यक सेवाको कामलाई रोक्नु हुँदैन, तर सुरक्षाको पूर्ण प्रत्याभूति म लिन्छु भनेर उहाँहरूलाई अनुरोध गरिसकेपछि डाक्टर साहबहरूले पनि काम फेरि सुचारू गर्न भएको मैले जानकारी प्राप्त गरेको छु।
डर त्रास अझै कायमै रहेको र यस्ता घटना दोहोरिएमा काम गर्न नसकिने चिकित्सकहरूको भनाइ छ।
अहिले भित्रका 6वटा कोठामा भित्र बाहिर पुलिस राखेर 18-20 जना पुलिस भित्र राखेर त्यो भिडमा उपचार गराउन कति सहज कति असहज। बरु एउटा गोलघरमा हामी सबैजना सँगै भयौँ भने केही भएको अवस्थामा पनि सबैजना सँगै हुन्छौँ। र अर्को कुरा हाम्रो मूलभूत उद्देश्य भनेको सेवा सुचारू हुनु हो र यसरी सेवा सुचारू गर्न सकिन्छ भने सेवा सुचारू पनि भयो र हामी पनि केही हदसम्म सुरक्षित महसुस गर्न सक्यौँ।
उपचारमा लापरवाही भएको हो होइन यकिन गर्न स्वास्थ्य मन्त्रालयले उपसचिवको नेतृत्वमा छानबिन टोली गठन गरी खटाएको छ। प्रतिवेदन आएपछि छानबिन टोलीको सिफारिस अनुसार कारबाही गरिने मन्त्रालयको भनाइ छ।
प्रतिवेदनको आधारमा कसरी यो घटना घट्न गयो र भविष्यमा यस्ता घटनाहरूलाई रोक्नलाई मन्त्रालयले के गर्नुपर्छ, स्थानीय प्रशासनले के गर्नुपर्छ, अस्पताल व्यवस्थापनले के गर्नुपर्छ, हामी त्यसतर्फ केन्द्रित हुनेछौँ। अब यस घटनामा जुन चाहिँ किसिमको व्यवहारहरू भएको छ त्यसले मन्त्रालयलाई गम्भीर बनाएको छ।
उपचार गर्न आएका बिरामीलाई अन्तिमसम्म बचाउन प्रयास गर्नु चिकित्सकको दायित्व हो। मृतकका आफन्तले दावी गरे जस्तै चिकित्सक दोषी हुन् भने कारबाही गर्नुपर्छ, अन्यथा अस्पताल जस्तो संवेदनशील स्थानमा हुलदङ्गा गर्नेमाथि कानुन अनुसार दण्डित गर्नुपर्छ। कान्तिपुर समाचारका लागि डडेलधुराबाट वरुण पनेरू र क्यामेरामा विनोद कोचुका साथमा कृपाल गौतम, काठमाडौँ।
शान्ति सुरक्षाका साथै जघन्य अपराध नियन्त्रण र अनुसन्धान प्रहरीको मुख्य जिम्मेवारी हो। तर पछिल्लो समय प्रहरी आर्थिक अपराधमा बढी केन्द्रित भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र अपराध महाशाखाले एक वर्षमा 1.5 अर्ब रुपैयाँ बराबरका आर्थिक अपराधका मुद्दा चलाएका छन्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई प्रहरीका अन्य कार्यालयबाट हुन नसकेका जघन्य अपराधको मात्रै अनुसन्धान गर्ने जिम्मेवारी छ। जघन्य र गम्भीर प्रकृतिका अपराध अनुसन्धान गर्ने सीआईबी सामु पछिल्लो समय ठूला अपराधभन्दा आर्थिक अपराधको अनुसन्धान पेचिलो बन्दै गएको छ। 2075 सालमा सीआईबीले बैंकिङ कसुरमा मात्रै 61 करोड रुपियाँको मुद्दा चलाएको छ।
एउटाको जग्गा अर्कोलाई बेचेको, युरोप र अमेरिका पठाउने नाममा ठगेको, सरकारी कागजात कृत्य गरेको जस्ता घटनामा एक वर्षमा मात्रै 1 अर्ब रुपियाँभन्दा बढी आर्थिक अपराधको अनुसन्धान सीआईबीले गरेको छ।
विशेष गरी केन्द्रीय अनुसन्धान ब्युरोमा आउने अपराधहरूमा अहिलेको जुन पुराना प्रकृतिका क्लासिकल टाइपका अपराधहरूको सङ्ख्या घटिरहेको छ भने नयाँ नयाँ किसिमका अपराधहरू र विशेष गरी आर्थिक अपराध, साइबर सम्बन्धी अपराध, खालका एटिएम ठगी, ब्याङ्किङ अपराधहरूको सङ्ख्या बढेको छ। यसले डाटाले पनि यो पुष्टि हुन आउँछ।
आर्थिक अपराधका घटना प्रहरीको तथ्याङ्कले देखाउँछ। उपत्यकामा हुने जघन्य अपराधको अनुसन्धान गर्ने जिम्मेवारी पाएको महानगरीय अपराध महाशाखा पनि लेनदेन र आर्थिक अपराधका पीडितले भरिभराउ हुने गरेको छ। महाशाखाले 2075 सालमा मात्रै 40 करोड रुपियाँभन्दा बढी ठगीका घटनाको अनुसन्धान गरेको छ।
60,000 तोलाको मूल्यको सुनलाई तपाईलाई 30,000मा दिन्छु भनेर तपाईँले भन्नुभयो र त्यही अनुसार तपाईँले 30,000मा किन्न अर्को व्यक्ति तयार भयो भने त्यसले चाहिँ के भने स्वाभाविक रूपमा सोच्नु पर्यो कि यो 60,000 तोला पर्ने सुन मलाई 30,000मा किन दिँदैछ यसले भन्ने हिसाबले सोच्नु पर्यो र त्यो नबुझेर पनि मान्छेहरू ठगिरहेको अवस्था छ। बढी आर्थिक कारोबार गर्नाले, बढी ठगिनाले हरेक हिसाबले त्यसलाई अल्टिमेटली केमा पुर्याउने भने जघन्य अपराध गर्नसम्म पनि पुर्याउन सक्ने भएको हुनाले यो आर्थिक कारोबार गर्नको लागि अथवा आर्थिक ठगीमा पर्नेहरू बढी होसियार हुनुपर्ने सचेत हुनुपर्ने अवस्था चाहिँ छ।
अस्वाभाविक प्रक्रियाबाट काम गराइदिन्छु भन्नेलाई पैसा बुझाउँदा र विश्वास गर्दा व्यक्ति त पीडित भइरहेका छन् नै, त्यस्ता अपराधले राज्यको अर्थतन्त्रमा पनि असर पर्ने जोखिम हुन्छ। त्यसैले व्यक्ति त सचेत हुनुपर्छ नै, प्रहरीसँगै कारोबारसँग जोडिने सरकारका अन्य निकाय पनि सक्रिय हुनुपर्छ। साथै अपराधमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन पनि ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
पछिल्लो समय तराईका अधिकांश जिल्लामा गर्मीले जनजीवन प्रभावित बनाएको छ। गर्मीले चितवन, नवलपरासी र रौतहट जिल्लाका विद्यालय नै बन्द गरिएका छन्।
लामो समय परेको खडेरीका कारण गर्मीले तराईका जिल्लाको जनजीवन प्रभावित बनेको हो। देशको मध्यभागमा रहेको चितवनमा समेत यस वर्ष गर्मीले जनजीवन प्रभावित भएको छ। अत्याधिक गर्मीका कारण चितवन, नवलपरासी र रौतहटका विद्यालय बन्द भएका छन्। गर्मीले विद्यार्थीमा समस्या नै देखिन थालेपछि चितवनका 6, नवलपरासीका 3 स्थानीय तहले र रौतहटका 4 स्थानीय तहले एक साताका लागि विद्यालय बन्द गरेका छन्। रौतहटका केही शैक्षिक संस्थाले भने बिहानी पखामा मात्रै कक्षा सञ्चालन गरिरहेका छन्।
बालबालिका नै आउन छोडिदिएको छ, त्यसमा हामी कसलाई पढाउने? अनि उनीहरूले बारम्बार टाउको देखेको छ, बेहोस हुन्छ, मूर्छित हुन्छ। त्यस हिसाबले हामीले केही परिहाल्यो भने पछि समस्या पनि पर्न सक्छ, हुन सक्छ। त्यस हिसाबले यो गर्मीको कारणले गर्दा, असाध्यै गर्मीको कारणले गर्दा हामीले विद्यालय बन्द गरेका छौँ।
गर्मीले सडकमा पैदल यात्रीदेखि सरकारी कार्यालयमा सेवाग्राहीको उपस्थिति न्यून छ। गर्मीले सबैभन्दा बढी स्कुले बालबालिका, वृद्ध र दिनभरि काम गरेर खाने मजदुरलाई सताएको छ। दिउँसो सडकमा हिँडडुल गर्न सक्ने अवस्था छैन। पछिल्लो केही दिन यता चितवन 12, पर्सामा 38 डिग्री, परासी क्षेत्रमा 40 डिग्री, कैलाली, कञ्चनपुर र बाँकीमा 44 डिग्रीसम्म तापक्रम पुगेको छ।
यतिखेर चाहिँ गर्मी उच्च बिन्दुमा छ। जस्तो यहीँ पनि हामी 40-42 को गर्मी फिल गरिरहेका छौँ। बिहान बेलुका बाहेक दिउँसोको समयमा चाहिँ बाहिर निस्केर हिँड्न, काम गर्न धेरै नै गाह्रो छ।
लामो समय पानी नपर्दा चर्को घाम र तातो हावाका कारण पश्चिम तराईका जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुरको जनजीवन पूर्वी तराईको भन्दा बढी प्रभावित बनेको हो। गर्मी छल्न सर्वसाधारण उखुको जुस, आइसक्रिम, तरबुजा लगायतको चिसो पदार्थको सहारा लिन थालेका छन्। अत्याधिक गर्मीले हिँडडुलमा मात्र नभई स्वास्थ्यमा समेत समस्या देखिन थालेको छ। पश्चिम तराईका अस्पतालमा झाडापखाला र भाइरलका बिरामीको चाप बढ्न थालेको छ। चिकित्सकका अनुसार गर्मीबाट बच्न सावधानी अपनाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको साथमा राजु चौधरी, भरतपुर, चितवन।
सरकारले विदेशबाट आउने पुस्तकमा साउनदेखि 10% भन्सार लगाउँदैछ।
विद्यालय तहदेखि उच्च शिक्षासम्मका पाठ्यपुस्तक र पाठ्यक्रम बाहिरका पनि धेरै किताब विदेशबाट आउँछन्। पुस्तकमा भन्सार महसुल लगाउँदा ज्ञान महँगो हुने मान्यताका साथ विगतमा विदेशबाट आउने पुस्तक बिना भन्सार आयात हुन्थे। अब भने सरकारले श्रावणदेखि 10% भन्सार लगाउने भएको छ। यसले अब ज्ञान आर्जन पनि महँगो पर्ने भएको छ।
आम चाहिँ एउटा चाहिँ sovereignty rights of the peoples of the education भन्ने हुन्छ नि, जुन चाहिँ एउटा चाहिँ नैसर्गिक अधिकार छ नि, जनताले चाहिँ एउटा चाहिँ बाह्य मुलुकको पनि एक पुस्तकहरू सर्व सुलभ मूल्यमा जुन पढ्न पाउनुपर्ने जुन उसको नैसर्गिक अधिकार हुन्छ नि, अब त्यसलाई चाहिँ अलिकति चाहिँ ब्रेक लगाउँछ। हेर्नुहोस्, निजी क्षेत्रबाट बढी चाहिँ सरकारी पक्षमा दबाबको पुगेको कारणले नै यसो हुन गएको।
नेपालमा आयात हुने पुस्तकमध्ये 80% भन्दा बढी भारतबाट आउँछन्। गुणस्तरीय र तुलनात्मक रूपमा सस्तो पनि हुने भएकाले कतिपय नेपाली प्रकाशक समेत बाहिरै छपाएर ल्याउँछन्। भन्सार लगाएपछि एकातिर विदेशबाट आउने पुस्तक महँगो हुनेछ भने अर्कातिर स्वदेशी प्रकाशकको मनोमानी बढ्नेछ। त्यसको असर विद्यार्थीदेखि प्राज्ञ समुदाय र पुस्तक पारखीले भोग्नुपर्नेछ।
करको दायरा बढाउने नाममा शिक्षामा, स्वास्थ्यमा जुन आधारभूत आवश्यकता हुन्छ र शिक्षा त्यसमध्येमा पनि शिक्षा अझ बढी आधारभूत आवश्यकताको रूपमा लिइन्छ, किनभने यसले भविष्य निर्माण गर्छ। हामीले योग्य र दक्ष नागरिक बनाउनु पर्ने हुन्छ, त्यसको लागि अध्ययन अनुसन्धान गराउनु पर्ने हुन्छ। अनि पुस्तक चाहिँ हामीलाई नयाँ नयाँ पुस्तकहरू चाहिन्छ र अहिले पनि हामीलाई यो अभाव छ। त्यसमाथि पनि सरकारले कर लगाउँदाखेरि हामी अझ थप मारमा पर्यौँ।
नेपालको भन्दा फरेन कन्ट्रीको राइटरहरूको बुक चाहिँ अझ इसेन्सियल हुन्छ, किनभने अझ रिसर्च ओरिएन्टेड त्यस्तै बुक निकालेका हुन्छन् उनीहरूले होइन। त्यसमा चाहिँ ट्याक्स लाग्यो भने हामीलाई किन्न त गाह्रो भयो, अनि त्यही भएर हाम्रो नलेज चाहिँ अझ कम कम हुँदै गएको। त्यही भएर ट्याक्स चाहिँ एकदम नराम्रो, बुकमा लाग्नु चाहिँ नराम्रो।
स्वदेशी उद्योगलाई संरक्षण गर्ने नाममा सरकारले यसअघि चिनीमा भन्सार बढाउँदा उपभोक्ताले महँगो मूल्य तिर्न बाध्य छन्। यो पृष्ठभूमिमा पुस्तकमा भन्सार महसुल लगाउँदा सीमित केही प्रकाशक पोसिने र धेरैजना मारमा पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ नारायण किलम्बु, काठमाडौँ।
1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजनालाई सरकारले राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको 5 वर्षभन्दा बढी भयो। तर यो आयोजना कसरी बनाउने भन्ने बारे सरकार अझै प्रश्न छैन। ऊर्जाले प्रस्ताव गरेको मोडलमा अर्थ र कानुन मन्त्रालयले असहमति जनाएपछि आयोजनामा थप अन्यल सृजना भएको छ।
2 वर्षअघि पुष्पकमल दाहाल नेतृत्वको सरकारले बुढीगण्डकी जलविद्युत आयोजना बिना प्रतिस्पर्धा चिनिया कम्पनी गेजुवालाई सुम्पेको थियो। उनी पछिका प्रधानमन्त्री शेरबहादुर देउवाले गेजुवालाई दिने निर्णय खारेज गरी स्वदेशी लगानीमा बनाउने निर्णय गरे। फेरि गेजुवालाई दिने तयारी स्वरूप प्रधानमन्त्रीले निर्माणको ढाँचा टुङ्ग्याउन ऊर्जा मन्त्रालयलाई निर्देशन दिए पनि मन्त्रालय निर्णयमा पुग्न सकेको छैन। Engineering, procurement, contract and financing भनिने EPCF मोडलमा निर्माण गर्ने ऊर्जा मन्त्रालयको प्रस्ताव अर्थ र कानुन मन्त्रालयले कानुन अभाव देखाउँदै फाइल नै फिर्ता पठाइदिएको छ।
हामीले चाइना गेजुवा कम्पनीका प्रतिनिधिहरू बोलायौँ। मन्त्रालयमा हामी त्यो छलफलको लागि सचिवको नेतृत्वमा हामी एउटा टिम बनाएका छौँ र त्यसले 3 चरण छलफल गरेर मोटामोटी एउटा ड्राफ्ट तयार भएको छ र त्यो ड्राफ्टमाथि आवश्यक सुझावको लागि अर्थ मन्त्रालयमा पठायौँ। त्यति सकारात्मक जवाफ आएन, कानुनमा पठायौँ, खासै जवाफ नआएपछि हामीले अहिले अगाडि बढाएका छैनौँ।
यस आयोजनाका लागि धादिङ र गोर्खामा 65,900 रोपनी जग्गा अधिग्रहण गर्नुपर्छ। त्यसमध्ये 42,000 रोपनी अधिग्रहण भएको छ। आरुघाट लगायत स्थानमा 23,000 रोपनीको मूल्य नै तय भएको छैन। सरकारले आयोजना निर्माणका लागि भन्दै पेट्रोलमा प्रति लिटर 5 रुपियाँका दरले पूर्वाधार कर लगाएर 30 अर्ब सङ्कलन गरे पनि मुआब्जा वितरण गर्ने बाहेकको कामै भएको छैन, जसका कारण सरकारले आयोजना बनाउनेमा शङ्का गर्न थालिएको छ।
जुवा अथवा कुनै भनौँ व्यक्तिगत अथवा कुनै प्राइभेट कम्पनीको कुरा, राष्ट्रिय होस् अथवा अन्तर्राष्ट्रिय कम्पनी होस्, त्यसबाट यो आयोजना बन्दैन। एउटा त्यहाँ चाहिँ क्लियर हुन जरुरी छ। अब को को क्लियर हुने हो त्यो चाहिँ अब नीति निर्माता जुन टिम छ उसैले जानुहोस् होइन। यदि एउटा सानो भनौँ न आयोजना 100-200 मेगावाटका आयोजनाहरू त प्राइभेट कम्पनीले बनाउँदाखेरि कति भनौँ हडल्सहरू आइरहन्छ होइन, त्यहाँ व्यवधानहरू आइरहेको हुन्छ।
2 खर्ब 60 अर्ब रुपियाँ लागत अनुमान गरेको आयोजनामा सरकारले आगामी आर्थिक वर्षका लागि जम्मा 13 अर्ब रुपियाँ बजेट छुट्याएको छ। यसले पनि राष्ट्रिय गौरवको भनेको आयोजनालाई सरकारले प्राथमिकता नै नदिएको त होइन भन्ने प्रश्न उब्जाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
राजस्व अनुसन्धान विभागले यो आर्थिक वर्षमा 11 महिनामा राजस्व चुहावटको अभियोगमा 238 जनामाथि मुद्दा दायर गरेको छ।
विभागले 81वटा कसुरमा 18 अर्ब 32 करोड रुपैयाँ बिगो र जरिवाना दाबीसहित मुद्दा दायर गरेको हो। विभागले आज पत्रकार सम्मेलन गरी भन्सार छली गरिएको 66 किलो 400 ग्राम सुन बरामद गरेको जानकारी दिएको छ। विभागले विदेशी विनिमय अपचलन तथा हुन्डी कारोबारीमा 104 जना विरुद्ध 5 अर्ब 11 करोड बिगो कायम गरी त्यसको तेब्बरसम्म जरिवाना माग गरेर मुद्दा दायर गरेको विभागका महानिर्देशक दीर्घराज मैनालीले जानकारी दिए।
प्रारम्भिक रूपमा चाहिँ अनुमान गरेका छौँ र त्यसबाट झन्डै प्रत्यक्ष रूपमा 13% भ्याट आयकरको हिसाब गर्ने हो भने र कतिपय उसमा चाहिँ भन्सार समेत छलिने भएको हुनाले प्रत्यक्ष रूपमा चाहिँ 4 अरबभन्दा बढी चाहिँ राजस्व छली भएको चाहिँ।
विभागले करिब 7 अर्बको नक्कली भ्याट बिल जारी भएको आशंकामा निजी कम्पनीमाथि अनुसन्धान गरिरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, प्रदेश सरकारले प्रदेश सांसदको तजबिजमा खर्च हुने बजेट बढाउनुलाई के भन्नुहुन्छ? ए केन्द्रको देखासेखी, बी करको दुरुपयोग र सी मतदाताका नाममा मनपरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए केन्द्रको देखासेखीमा 45%, बी करको दुरुपयोगमा 40% र सी मतदाताका नाममा मनपरीमा 15%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, विदेशबाट आयात हुने पुस्तकमा 10% भन्सार महसुल लगाउनुलाई के भन्नुहुन्छ? ए स्वदेशी उद्योगको संरक्षण, बी ज्ञानमा अङ्कुश र सी सिन्डिकेटलाई प्रश्रय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
आगोको स्रोत भएको स्थानमा आगलागी हुनु त सामान्य कुरा हो, तर बाराको एउटा गाउँमा आगोको स्रोत नै नभएको दर्जनभन्दा बढी घरमा पटक पटक आगलागी भएपछि सिङ्गो गाउँ त्रसित छ।
बारा जिल्ला सिमरौनगढ नगरपालिका वडा नम्बर 8 देवापुर टेंटाकी मुस्लिम महिला दिपिया खातुनको घरमा जेठ 4 गते आगलागी भयो। आगलागीमा परी दिपियाको बाख्रा पाठासँगै घरका अन्य सामान जलेर नष्ट भयो।
सब जर के ओहिमे भस्म हो गेल। कुर्बानी खसी रहे 3 साल हेता बाद सब बांठा परल लेखा वो जर गेल।
दिपियाको घरमा भएको आगलागीको केही दिनपछि सोही वडाको धनवन्ती पण्डितको घरमा आगलागी भयो।
कथी।
घरको एउटा कुनामा झुन्डाई राखेको लुगामा आगो सल्किएको देखेपछि निभाउन खोज्दा अर्को कुनामा आगो सल्कियो।
बिहानो खानी खाना वाना बना के गेली नहाए, नहा के अबैत रही आ तिले फेन अइली तले बोरामे धनकैत रहे। फेन एक दिन खाना उना बना के नीचा बैठल रही से चौकी उौकी पर ऐसे खाना उना खाए ला तले ओने फेन नीचा धनकैत रहे।
अचम्मको कुरा त के छ भने जहाँ जहाँ आगलागी भयो त्यो ठाउँमा आगोको कुनै स्रोत नै थिएन। आगोको स्रोत नै नभएको ठाउँमा अचानक आगो सल्किने, एक दिनमा अनेकौं घरमा र एउटै घरमा पटक पटक आगो लाग्ने समस्याले विगत एक महिनादेखि निरन्तरता पाउँदा गाउँ नै त्रसित बनेको छ।
निरन्तर चाहिँ प्रत्येक दिन एउटा, दुईटा, तिनवटा, पाँचवटा घरमा निरन्तर भइरहेको छ। र त्यो हामीले नगरपालिकाबाट हुने जति सहयोग हामीले त्यहाँ निरन्तर गरिरहेका छौँ र नगरपालिकाको जुन दमकल छ, जुन आगो नियन्त्रण गर्ने मेसिन, त्यो देवापुर टेटामा हामी निरन्तर त्यहीँ 24 घन्टा उपलब्ध गराएका छौँ।
आगोको स्रोत नभएको ठाउँमा अचानक हुने आगलागीलाई गाउँलेहरूले दैवीय शक्ति रुष्ट भएको मान्दै आएका छन्। तर पूजापाठ गर्दा पनि स्थानीय स्तरबाट समस्याको समाधान नभएपछि गाउँलेहरूले स्थानीय तहसँगै जिल्ला विपद व्यवस्थापन समितिलाई गुहारेका छन्।
हामीले स्थानीय स्तरमा प्रहरी प्रशासनलाई परिचालन गर्ने र नगरपालिकाले आफ्नो दमकललाई चालु अवस्थामा राख्ने, कुनै पनि घटना घटेको साथ सूचना प्राप्त हुन साथ परिचालित हुने र आगोलाई नियन्त्रणमा लिने अहिले तत्काल गर्नुपर्ने कुराहरू त्यही नै हो।
आगोको स्रोत नभएको ठाउँमा अचानक हुने आगलागीले विगत एक महिनादेखि स्थानीयहरू राति सुत्न पाएका छैनन्। उनीहरू अहिले समिति गठन गरेर आलो पालो निगरानी थालेका छन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, सिमरौनगढ, बारा।
अब जनताको आवाज।
जनताको आवाज।
एक महिना यता फैलिएको डेङ्गुको प्रकोप अझै नियन्त्रणमा आउन सकेको छैन। डेङ्गुको प्रकोपले 550 भन्दा बढी व्यक्तिहरू बिरामी परिसकेका छन्। यसै सन्दर्भमा आज हामीले डेङ्गुको प्रकोप यतिका दिनसम्म नियन्त्रणमा आउन नसक्नुको कारण के होला त भनेर केही धरानका नगरवासीलाई सोधेका छौँ।
स्थानीय तह, केन्द्रीय सरकार सबैमा समन्वय भएर यो के अरे महामारी नियन्त्रण गर्न चाहिँ पहल हुनुपर्थ्यो।
जनचेतनाको कमीले गर्दा यो भइरहेको भन्ने चाहिँ मैले ठानेको।
स्थानीय सरकार र प्रदेश सरकारले जुन ढङ्गले सिरियसली यसको निराकरण गर्न लाग्नुभयो त्यति लागेको छैन कि जस्तो लाग्दछ।
प्रदेश सरकारले पनि यसलाई चासो दिएको छैन, केन्द्र सरकारले चासो दिनुपर्ने केन्द्र सरकारले पनि दिएको छैन। अब केन्द्र सरकार, स्थानीय सरकार सबैले चाहिँ ल्याएर त्यसमा प्राविधिकहरू लिएर आएर चाहिँ लगायो भने सबै अलिकति यो नियन्त्रण आउँथ्यो होला।
जनतालाई चेतना फैलाउने काम चाहिँ कम भएको कारणले नै हो जस्तो लाग्छ मलाई।
अन्यत्र ठाउँमा त पोखरी बन्छ, के बन्छ, जमेर बसिरहेको हुन्छ। त यहाँ त जति पानी जम्छ त्यति जमेको ठाउँमा त त्यो आएर खटेको टोली त्यो जमेको पानी पनि हेर्न सक्छ। तर त्यो टोली कहाँ बसेको छ खोइ अहिलेसम्म यत्रो ठाउँ ठाउँमा चाहिँ हामी यत्रो हिँडिरहेका हुन्छौँ दायाँ बायाँ, त्यो कहीँ पनि टोली पुगेकै देखिँदैन।
डेङ्गु नियन्त्रण गर्ने नाममा अलिकति कमाउ धन्दा पनि जस्तो देखिन्छ यहाँ हाम्रो धरानमा चाहिँ। यसलाई सम्बन्धित निकायले तत्कालै यसलाई नियन्त्रण गर्नुपर्ने जस्तो लाग्छ।
डे टु डे पानी दियो भने त्यो पानी सङ्ग्रह गरेर राख्नुपर्ने अवस्था हुँदैन थियो, जसले के भने त्यो लाभ्रा चाहिँ तपाईँको त्यो पानीमा पस्ने तपाईँको अवस्था हुने थिएन।
खानेपानी संस्थानको ट्याङ्कीमा त्यो 6 महिना अगाडिको पानी छ, त्यो पानीबाट मुहानबाट सफा गर्नुपर्छ। सहरी खानेपानी बोर्डको पानी पनि त्यस्तै छ, त्यहाँ नै बढी दूषित वातावरण बनिरहेको हुनाले नियन्त्रण गर्ने जुन प्रयास भए पनि त्यो प्रयासै असफल भएको।
डेङ्गुको प्रकोप नियन्त्रण गर्न पर्याप्त मात्रामा जनचेतनाका साथै स्थानीय सङ्घ र प्रदेश सरकारबीच समन्वय भएर अभियानकै रूपमा काम गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालमै हुने दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको मिति नजिकिएसँगै राष्ट्रिय खेलकुद परिषदले 14वटा खेलको बन्द प्रशिक्षण सुरु गरेको छ। तर पौडी, बक्सिङ, सुटिङ र एथलेटिक्सका खेलाडीले तयार भएका पूर्वाधारमा प्रशिक्षण गर्न पाएका छैनन् र पुनर्निर्माण भइसकेका पूर्वाधार सञ्चालनमा नआउँदा खेलाडीहरू खुला र मापदण्ड नपुगेका स्थलमा प्रशिक्षण गर्न बाध्य छन्।
मङ्सिर दोस्रो साता हुने सागलाई लक्षित गरी बन्द प्रशिक्षण सुरु भए पनि धेरैजसो खेलाडीले सुविधा सम्पन्न प्रशिक्षण स्थल पाएकै छैनन्। सातो बाटोमा पौडी, स्विमिङ, सुटिङ लगायतका खेलको भौतिक संरचनाहरू चीन सरकारले फेब्रुअरी 19मै पुनर्निर्माण गरिदिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एथलेटिक्सको संरचना पनि तयार भइसकेको छ। तर नेपाल सरकारले बनाउनु पर्ने भिआइपी प्याराफिटको काम पुरा नहुँदा चीनले साउन्ड सर्भिस राख्न सकेको छैन, जसका कारण पूर्वाधार तयार भएर पनि हस्तान्तरणमा ढिलाइ हुँदा त्यसको मार खेलाडीमा परेको छ।
बक्सिङको अहिले कस्तो भने कराटे टेक्वान्डोको चाहिँ उहाँहरूको चाहिँ आफ्नो भवन बनिसकेको छन्। अब बक्सिङको चाहिँ अहिले हाम्रो छैन, त्यो त सानो हलभित्र छ, त्यो पनि अहिले चाहिँ चाइनिजले जुन मर्मत गरेको छ, त्यो कारणले उहाँहरूले चाहिँ चाबी लाउनु भएको छ, कसैले चाहिँ हस्तान्तरण गर्नुभएको छैन। अब सायद केही दिनमा खोलिदिनुहुन्छ होला, तर पनि हामीले चाहिँ अब ट्रेनिङ रिङ छैन भन्ने त्यति त बस्नु भएन। अब फिजिकल त फिटनेस त हुनु पऱ्यो, तैपनि यहाँ ग्राउन्डमा पनि हामीले चाहिँ केही पनि ग्लोभ्स लगाएर भने स्पारिङ चाहिँ अलिअलि गराएका छौँ।
जति हामी बाहिर एक्सपोजर हुन सक्यौँ भने नि गेममा त्यति नै राम्रो गर्न सकिने हो। हामीले अहिलेसम्म अब गेम आउनलाई अब 6-7 महिना बाँकी होला, अहिलेसम्म केही भएको छैन, राम्रो तयारी केही भएको छैन। ट्रेनिङ गर्ने वातावरण यस्तो देखिहाल्नु भएको छ, केही छैन, बाहिर गर्नु परिरहेको छ।
अन्तर्राष्ट्रिय प्रतियोगिता हुने मुलुकले एक वर्ष अघि नै पर्याप्त पूर्वाधार तयार गरी आफ्ना खेलाडीलाई प्रशिक्षण दिने प्रचलन छ। तर आफू पनि पूर्वाधार नबनाउने र अरूले बनाइदिएका संरचना पनि समयमै सञ्चालन गर्न नसक्ने नेपाली खेलकुद क्षेत्रको लापरवाहीले प्रतियोगिताको तयारीमै ढिलाइ भइरहेको छ।
चिनिया पक्षले जुन निर्माण गरेको छ त्यो हामीलाई ह्यान्डओभर गरिसकेका छैन र हामीले त्यो ह्यान्डओभर गर्नको लागि बारम्बारको हामीले रिक्वेस्ट गरिरहेका छौँ। मैले अस्ति मात्रै पनि एमबेसीमा गरेँ, त्योभन्दा अगाडि हामीले चिनिया सरकारसँग गरेका छौँ। तर उहाँहरूको एउटा आफ्नो एउटा सम्झौता छ कि उहाँहरूले यो सातो बाटो र दशरथशाला दुइटैको निर्माण काम सम्पन्न भएपछि एकैचोटि उहाँहरूले डेलिभरी गर्ने भन्ने उहाँहरूको त्यो पुरानो सम्झौता छ। त्यसअनुसार उहाँहरूले चाहिँ के भने त्यो पार्ट पार्ट गरेर सम्झौता डेलिभरी गर्न चाहनु भएको छैन।
समयमै पूर्वाधार तयार नगर्ने र खेलाडीलाई पर्याप्त प्रशिक्षणको अवसरबाट वञ्चित गर्दा त्यसको घाटा राष्ट्रलाई नै हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेमन्त कटवालका साथमा प्रदीप लेखी, काठमाडौँ।
विभागीय टोली नेपाल पुलिस क्लबलाई टाइगरमा 4-2 गोल अन्तरले हराउँदै मोरङ 11 उदयपुरमा जारी उदयपुर गोल्ड कपमा विजयी हुन सफल भएको छ। गाईघाट स्थित थारुवट रङ्गशालामा भएको खेल निर्धारित समयभित्र 2-2 गोलको बराबरी भएपछि टाइब्रेकरमा गएको थियो। खेलको 12औं मिनेटमा मोरङका नवयुग श्रेष्ठले पहिलो गोल गरेका थिए। 19औं मिनेटमा प्रहरीका रवि पासवानले गोल गरेर खेल बराबरीमा ल्याएका थिए। 43औं मिनेटमा मोरङका तर्फबाट आत्मघाती गोल हुन पुग्दा प्रहरीले अग्रता बनाएको थियो। मोरङका विकास खवासले पोल नजिकै बल नियन्त्रण गर्ने क्रममा गोल भएको थियो। खेलको 70औं मिनेटमा मोरङका नवयुग श्रेष्ठले दोस्रो गोल गर्दै खेललाई पुनः बराबरीमा ल्याएका थिए। टाइब्रेकरमा मोरङका तर्फबाट 4 र पुलिसका तर्फबाट 2 गोल भएको थियो। टाइब्रेकरमा मोरङका विवेक पौडेल, दीपक राई, विक्रम लिम्बू, उमेश कार्कीले गोल गरेका थिए भने पुलिसका तर्फबाट सुमन लामा र दिनेश गुरुङले मात्र गोल गर्न सफल भए। प्रतियोगितामा भोलि गोर्खा बोइज रूपन्देही र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।